इन्द्रेणी।
ए जेनी गर्न तयारी छु नजिस्क्यौ न काली, ए जेनी गर्न तयारी छु नजिस्क्यौ न काली, टेबलमाथि चढेर नै लगाइदिउँला लाली।
ए हाम्रो जोडी हेरी हेरी सबै होलान् दङ्ग, हाम्रो जोडी हेरी हेरी सबै होलान् दङ्ग, के समस्या हल होला र डल्ले भेनासँग।
ए के के छ भो खोल्न पुरै मनको कुरा खोला, के के छ भो मनमा तिम्रो मनको कुरा खोला, तिम्रो मेरो बे भए त चर्चित भइन्छ होला।
हे ताली बजाउन छु मैले धुलो मारी मारी, ताली बजाउन छु मैले धुलो मारी मारी, तिज आयो किन्देऊ भेना मलाई रातो सारी।
ए घुम्टोभित्र पर्खिएर बस्नु लजाएर, घुम्टोभित्रै पर्खिएर बस्नु लजाएर, पिर्न गर लान्छु तिमीलाई बाजा बजाएर। चाँडै बिसाउनेको।
ए हेर्दा हेर्दै जाने भए मनी माइती छोडी, हेर्दा हेर्दै जाने भए मनी माइती छोडी, मुना मदन जस्तै बन्छ अब हाम्रो जोडी। घाइते मुटु दुखेको छ बोलाम कसो गरी, धेरै पीडा लुकेको छ खोलाम कसो गरी, ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नभागी, ए आमा रहेछु कसो गरी निको पार औ यो मनको घाउलाई, ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नबाकी, ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नबाकी, ए आमा रहेछु अभागी, तिमीले छोरी पाकी रहेछौ भाग्य नबाकी, ए आमा रहेछु अभागी।
रहेछु अभागी तिमीले छोरी पाकी रहेछौ भाग्य नबाकी आमा भाग्य नबाकी। यो मिठो गीत रेजिना परियारको आवाजमा रहेको गीत, प्रतिभा शर्मा चापागाईको शब्द सङ्गीतमा रहेको यो मिठो गीत अहिले भने रेजिना परियारको आफ्नै आवाजबाट संसारभरि हेरेर बस्नुभएका इन्द्रेणीका सम्पूर्ण भगवान रूपी दर्शकहरूमा साङ्गीतिक अभिवादन छ। यतापट्टि मेरो छेउमा आज युवराज चौलागाई हुनुहुन्छ, त्यसै गरी सन्दीप लोहनी हुनुहुन्छ, त्यसै गरी उतापट्टि तेज बिसी भाइ हुनुहुन्छ, अर्जुन कुमाई हुनुहुन्छ उतापट्टि भने यता श्रीराम अधिकारी हुनुहुन्छ, त्यसै गरी शर्मिला श्रेष्ठ, रेजिना परियार, त्यसै गरी प्रतिभा शर्मा चापागाई, भूमिका बयक अनि भावना साई र विपना अधिकारी अगाडिपट्टि हुनुहुन्छ भने पछाडिपट्टि पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, चन्द्र खड्का र रूपक गिरी जोरमादलमा हुनुहुन्छ भने मिलन सापकोटा क्यामेरामा, त्यसै गरी दिपेन देउबा, विवेक ओली अनि अमित कणेल क्यामेरामा हुनुहुन्छ भने इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु मनाङतिरको यात्रामा हुनुहुन्छ। सम्पादन कक्षमा रहनुभएका सम्पूर्ण इन्द्रेणीका टिम, त्यसै गरी विशेष कामले बाहिर बस्नुभएका सम्पूर्ण टिमलाई सम्झिँदै हामी आज इन्द्रेणीको यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। आज रेजिना परियारको उपस्थिति छ। तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै मिठो सुमधुर आवाजको धनी हुनुहुन्छ रेजिना परियार। उहाँको आवाज विभिन्न थरीका गीत गाउन अब्बल गायिका पनि हुनुहुन्छ, आधुनिक पनि गाउन त्यत्तिकै माहिर हुनुहुन्छ दिदी, चलचित्रका गीत पनि गाउनुहुन्छ, त्यसै गरी दोहोरी पनि गाउनुहुन्छ र उहाँकै आवाजमा रहेका थुप्रो गीतहरू बजारमा पनि छन्। सबैले रुचाउनु भएको गायिका हुनुहुन्छ। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
अहिले गाउनुभएको गीत यो तिजको अहिले भर्खरै आएको बजारमा आएको है।
हजुर, यो गीत चाहिँ अब हजुरले पनि भनिसक्नु भएको छ। यो गीतको सर्जक आदरणीय दिजु प्रतिभा शर्मा चापागाई छेउमै हुनुहुन्छ, दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज इन्द्रेणीमा आएर आफ्नै गीत यसरी गाउन पाउँदा खुसी लागेको छ र एउटा अनुरोध पनि गर्न चाहन्छु म दर्शकहरूलाई। मैले भर्खरै मात्र सङ्गीतमा लागेको धेरै वर्षपछि आफ्नै अफिसियल युट्युब च्यानल खोलेको छु। त्यही आफ्नै युट्युब च्यानलबाट यो गीत बजारमा यहाँहरू सामु पुर्याउने कोसिस गरेको छु मैले। यो गीतमा चाहिँ टिका सानुले आमाको भूमिकामा गाउनुभएको छ भने मैले छोरीको भूमिकामा गाएको छु। मेरो आफ्नै रेजिना परियार अफिसियल युट्युब च्यानल छ। जति पनि इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने लोकसङ्गीत प्रेमी दर्शकहरूले मेरो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हाम्रो प्रतिभा शर्मा चापागाई दिदीका पनि थुप्रो गीतहरू हामी बजारमा देखिरहेका छौँ। दिदीलाई पनि सम्मान छ भन्दै हामी अब चाहिँ दोहोरी प्रस्तुत गर्न चाहन्छौँ। दोहोरी भाका पनि हाम्रो प्रतिभा शर्मा चापागाई दिदीको, ईश्वरी अर्यालको, उहाँहरू मिलेर बनाएको गीत, एकदमै मिठो गीत डाँडै बिसाउनीको गीत हामी प्रस्तुत गर्दैछौँ। रेजिना परियारको अफिसियल युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला। हामी यही भन्न चाहन्छौँ भने अहिलेलाई भने प्रतिभा दिदीको शब्द सङ्कलनमा रहेको, त्यसै गरी ईश्वरी अर्यालको शब्द सङ्गीतमा रहेको गीत डाँडै बिसाउनीको यो मिठो भाका हामी तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। सम्पूर्ण गायक गायिका र सर्जक सबैलाई हामी सम्झिँदै अहिलेलाई भने यो गीत प्रस्तुत गर्न चाहन्छौँ। आउनुहोस्, रमाउनुहोस् अनि नाच्नुहोस्। ए अहिले साह्रै राम्री भइछेउ पहिला थियौ काली, अहिले साह्रै राम्री भइछेउ पहिला थियौ काली, धेरै पछि भेटे आज ठुल दाजुको साली। डाँडै बिसाउनीको लर्के बर ढल्कियो, डाँडै बिसाउनीको मनमा पाप हुन्न रे च्याप्प रिसाउनेको, लर्के ढल्कियो डाँडै बिसाउनीको मनमा
छ सरम भिनाजुको मुखमा हेर्न लागेको छ सरम, जिस्काइहाल्यो भयो मलाई कसो गरम गरम।
हो नि।
ढाँडै बिसाउने बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे जसरी नि हुन्छ भेट भेट्न लेखेपछि, हे जसरी नि हुन्छ भेट भेट्न लेखेपछि, मनै थाम्न सकिँदैन साली देखेपछि। डाँडै बिसाउनेको हे लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनेको। हे लर्के जोब ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको। हे मनमा पाप हुन्न रे झ्याप्प रिसाउनेको।
हे यो सालीलाई पाल्ने भेना छ कि छैन कमाई, हे यो सालीलाई पाल्ने भेना छ कि छैन कमाई, लाजै मर्दो नपारन च्याप्पै हातमा समाई। ढल्कियो डाँडै बिसाउने रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे साली राम्री लायो मलाई अनि नजर लाए, साली राम्री लायो र त अनि नजर लाए, गिट्टी कुटी पाल्थे होला यस्ती साली पाए। डाँडै बिसाउनेको लर्के जब ढल्कियो, डाँडै बिसाउनेको मनमा माया हुन्न रे झ्याप्पै रिसाउनेको। लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे म बाँसको भाटा जत्रो भेना डल्लो डल्लो,
डल्लो डल्लो।
म बाँसको भाटा जत्रो भेना डल्लो डल्लो, झ्याप्पै आँखा लगाइहाल्यो लछ खल्लो खल्लो। डाँडै बिसाउने ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे तिमीलाई खुसी राख्न सक्छु भए पनि डल्लो, तिमीलाई खुसी राख्न सक्छु भए पनि डल्लो, कि त भेना मन परेन किन मान्यौ खल्लो। डाँडै बिसाउनेको ढल्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा हुन्न रे झ्याप्पै रिसाउनेको। हे लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको। हे मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे बिहे गरम भन्छौ भेना क्यारी बिहे गर्ने, बिहे गरम भन्छौ भेना क्यारी बिहे गर्ने, लालीलाई देऊ बुढा भन्न टेबल चढ्न पर्ने। डाँडै बिसाउने बर ढल्कियो डाँडै बिसाउनेको हुन्न रे चाँडै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे जेनी गर्न तयारी छु नजिस्क्यौ न काली, हे जेनी गर्न तयारी छु नजिस्क्यौ न काली, टेबुलमाथि चढेर नै लगाइदिउँला लाली। डाँडै बिसाउनेको नर्के जब ढल्कियो, डाँडै बिसाउनेको डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै नसाउनेको।
ए हाम्रो जोडी हेरी हेरी सबै होलान् दङ्ग, हाम्रो जोडी हेरी हेरी सबै होलान् दङ्ग, के समस्या हल होला र डल्ले भेनासँग।
ए तिमीलाई के थाहा मेरी साले फुर्तिलो छु कति, तिमीलाई के थाहा मेरी साले फुर्तिलो छु कति, डल्लेबाटै पुरा हुन्छन् तिम्रा इच्छा जति। हे लर्के ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे भेना सुहाउने भएदेखि किन हेर्थे अरू, भेना सुहाउने भएदेखि किन हेर्थे अरू, मिल्छ भने जिम गरेर हाइट बढाउ बरु।
ए स्वर्गै पुगे जस्तो हुन्थ्यो तिमीलाई पाएपछि, स्वर्गै पुगे जस्तो हुन्थ्यो तिमीलाई पाएपछि, पक्कै मेरो हाइट बढ्नेछ तिमी आएपछि। लर्के जो ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे यस्तो साली पाल्न भेना चाहिन्छ नि इलम, यस्तो साली पाल्न भेना चाहिन्छ नि इलम, मरिहत्ते गरिहाल्यौ साली भेना मिलम।
ए तिमीले यति भनेपछि अरू किन चाहियो, ले यति भनेपछि अरू किन चाहियो, हाम्रो जोडी कस्तो छ त भन साथी भाइ। यो लर्के बर ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे पहिले थिएम साली भेना बुढै भन्ने मन छ, सुन्यौ, पहिले थिएम साली भेना बुढै भन्ने मन छ, तिमीले मैले बिहे गरे भाइरल जोडी
ए के के छ भो खोल्न पुरै मनको कुरा खोला, के के छ भो मनमा तिम्रो मनको कुरा खोला, तिम्रो मेरो बे भए त चर्चित भइन्छ होला। डाँडै बिसाउनेको मनके डोरा मन्कियो, डाँडै बिसाउनेको मनमा भर हुन्न रे रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे ढ्याप्पै रिसाउ, मनमा पाप हुन्न रे ढ्याप्पै रिसाउनेको।
हे ताली बजाउन छु मैले धुलो मारी मारी, ताली बजाउन छु मैले धुलो मारी मारी, तिज आयो किन्देऊ भेना मलाई रातो सारी। टाढै बिसाउने लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, टाढै बिसाउनेको लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे, झ्याप्पै रिसाउनेको।
ए त्यति किन के छ र भो यति राम्री पाइयो, त्यति किन के छ र भो यति राम्रो पाइयो, कस्तो साडी लाउने मन छ कति लाखको चाहियो। डाँडै बिसाउनेको ढल्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे स्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे स्याप्पै रिसाउन, मनमा पाप हुन्न रे स्याप्पै रिसाउनेको।
के भन्ने होला? हे सक्छौ भने किन्देऊ भेना सिङ्गापुरकै सारी, सक्छौ भने किन्देऊ भेना सिङ्गापुरकै सारी, त्यही लाएर हेर्छु डल्लो आँखा मारी मारी। टाढै बिसाउनेको लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, टाढै बिसाउनेको, लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, टाढै बिसाउनेको, ए मनमा पाप हुन्न रे, झ्याप्पै रिसाउनेको।
ए रानी बनाइराख्छु तिमलाई रानी बनाई पाल्छु, रानी बनाइराख्छु तिमलाई रानी बनाई पाल्छु, भोलि पर्सि पुग्छ होला आजै मगाइहाल्छु। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छ्याप्प रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छ्याप्पै रिसाउनेको, मनमा पाप हुन्न रे छ्याप्पै रिसाउनेको।
हे भिनाजुलाई मुटुभित्रै सजाइसके मैले, भिनाजुलाई मुटुभित्रै सजाइसके मैले, साडी दिन्छु भन्यौ भेना सिन्दुर दिन्छौ कहिले।
हो नि, हो नि।
टाढै बिसाउनेको लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, टाढै रिसाउनेको, लर्के बरा ढल्कियो, टाढै बिसाउनेको मनमा पाप हुन्न रे, टाढै रिसाउनेको, ए मनमा पाप हुन्न रे, झ्याप्पै रिसाउनेको।
ए गरिहाल्यौ मेरी साली सिन्दुर दिने कुरा, गरिहाल्यौ मेरी साली सिन्दुर दिने कुरा, पिर्न गर अब छिट्टै हुन्छ इच्छा पुरा। डाँडै बिसाउनेको लर्के डर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छ्याप्प रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे छ्याप्पै रिसाउनेको।
हे दिदी बहिनी एउटै घरमा पर्ने भयौँ हामी, दिदी बहिनी एउटै घरमा पर्ने भयौँ हामी, हेर्दा हेर्दै भिनाजु झन् लाग्न थाल्यो दामी।
मेरो जीवन सफल हुन्छ तिमी मेरी बने, मेरो जीवन सफल हुन्छ तिमी मेरी बने, एक पल पनि छोड्दिनौ भो बिहे भयो भने। डाँडै बिसाउनेको मनके बर ढल्कियो, डाँडै बिसाउनेको मनमा माया हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे धान त रोपे कोदो रोपी सकाइहाल्छु मनी। गाउँमा काम हुन्छ नि त। हे धान त रोपे कोदो रोपी सकाइहाल्छु मनी, घरमा कुरा राखिहाल साली ल्याउँछु भनी। डाँडै बिसाउनेको लर्के ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे चाँडै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छप्पै रिसाउनेको, हे मनमा पाप हुन्न रे छप्पै रिसाउनेको।
ए उनलाई पनि मन पर्या छ डल्ले जाति विधि, उनलाई पनि मन पर्या छ डल्ले जाति विधि, मेरी बहिनी ल्याउनु भन्छिन् घरमा तिम्री दिदी। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे भिनाजु नै बन्ने भयो यो दिलको माली, भिनाजु नै बन्ने भयो यो दिलको माली, अर्को साल त छोरो बोकी जान्छौ ससुराली। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे चाँडै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छप्पै रिसाउनेको, हे मनमा पाप हुन्न रे छप्पै रिसाउनेको।
ए राम्रो पनि साह्रै रहेछ ओठमाथिको कोठी, राम्रो पनि साह्रै रहेछ ओठमाथिको कोठी, यति राम्री बुढी पाइयो आज पहिलो चोटि। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा माया हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा माया हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे कालो कुर्ती फुकालेर लाउँछु सारी चोली, कालो कुर्ती फुकालेर लाउँछु सारी चोली, भगाएर लैजान्छौ कि ल्याउँछौ जन्ती डोली। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे चाँडै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे छप्पै रिसाउनेको, हे मनमा पाप हुन्न रे छप्पै रिसाउनेको।
ए घुम्टोभित्र पर्खिएर बस्नु लजाएर, घुम्टोभित्रै पर्खिएर बस्नु लजाएर, पिर्न गर लान्छु तिमलाई बाजा बजाएर। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
ए हेर्दा हेर्दै जाने भए मनी माइती छोडी, हेर्दा हेर्दै जाने भए मनी माइती छोडी, मुना मदन जस्तै बन्छ अब हाम्रो जोडी।
मान्छे भेटे मलाई जाँगर आउँछ, यस्ता राम्रा मान्छे भेटे मलाई जाँगर आउँछ, भोलिबाट मेरो घरमा खुसियाली छाउँछ। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनेको, हे लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्प रिसाउने, मनमा पाप हुन्न रे झ्याप्प रिसाउनेको।
हे नयाँ घरको नयाँ संस्कार सिकाइदेऊ है प्यारा, नयाँ घरको नयाँ संस्कार सिकाइदेऊ है प्यारा, मैले जोबान सुम्पिदिए अब तिमीले स्याहार। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
यति राम्री मान्छे पाइयो भए पनि काले, यति राम्री मान्छे पाइयो भए पनि काले, वरिपरि बसेकाले आँखा लाउन थाले। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पर हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे भिनाजुलाई देखेपछि रुन बिर्से मैले, भिनाजुलाई देखेपछि रुन बिर्से मैले, सारङ्गी र बाँसुरीको धुन बिर्से मैले। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, ए मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे जे भने नि ठिकै थियो साली थियौ जब, जे भने नि ठिकै थियो साली थियौ जब, बिना भेना भन्ने होइन बुढो भन अब। डाँडै बिसाउनेको लर्के बर ढल्कियो, डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको।
हे धेरै कर नलाउ भेना मेरो होसै उडो, धेरै कर नलाउ भेना मेरो होसै उडो, जुन दिन शिरमा सिन्दुर दिन्छौ अनि भन्छु बुढो।
लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा माया हुन्न रे झ्याप्पै रिसाउनेको, लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्पै रिसाउने, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको, मनमा पाप हुन्न रे झ्याप्पै रिसाउनेको। लर्के बर ढल्कियो डाँडै बिसाउनेको मनमा पाप हुन्न रे झ्याप्प रिसाउनेको, यो मिठो गीत पक्कै पनि यो भाका जस्तै मनमा पाप हुन्न रिसाउने मान्छेको। यो गीत हाम्रो रेजिना परियार दिदीको अनि मेरो आवाजमा अहिले यो दोहोरी सुन्नुभयो, पक्कै पनि कस्तो लाग्यो यो नयाँ गीत? आज मैले पहिलोचोटि यो राम्रोसँग सुनेर गाएको गीत, केही ठाउँमा थेगोहरू पनि बिग्रिराखेको छ, यसलाई अन्यथा नलिनु होला यो भन्न चाहन्छौँ। र रेजिना परियार दिदीलाई अहिले सालीको नातामा गीत दोहोरीमा बुढी बनाए पनि मेरो अग्रज दिदी हुनुहुन्छ, एकदमै आदरणीय दिदी। हामी पहिला धेरैचोटि दोहोरी साँझहरूमा काम गर्दाखेरि दिदीको त्यो मिठो आवाज, उहाँका शब्दहरूले हामी एकदमै प्रभावित हुन्थ्यौँ। आज दिदीसँग यसरी दोहोरी गाउन पाउँदा म पनि एकदमै खुसी छु र दिदीलाई आगामी दिनमा पनि यसै गरी इन्द्रेणीमा आइदिनु होला हामी यो भन्न पनि चाहन्छौँ। र अन्तिममा के भन्नुहुन्छ दिदी?
धन्यवाद छत्रशाही भाइलाई, अत्यन्तै हँसिलो रसिलो भाइ हुनुहुन्छ। आज भाइसँग यसरी प्रत्यक्ष दोहोरी गाउन पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। र इन्द्रेणी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई म पनि क्षमा माग्न चाहन्छु। आज पहिलोचोटि यो गीत गाएको कारणले हामीले यो भाका दोहोऱ्याउने क्रममा केही त्रुटिहरू हुनसक्छ, छेउमै सर्जक हुनुहुन्छ, त्यही भएर पनि हामी ढुक्क छौँ, बुझिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अरू त भन्नु केही छैन। आज छत्रशाही भाइसँग यसरी दोहोरी गाउन पाउँदा धेरै खुसी लागेको छ। सम्पूर्ण इन्द्रेणी परिवारलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
हामी दोहोरी साँझमा जाँदाखेरि म तपाईँको दोहोरीमा कहिलेकाहीँ जाँदा तपाईँको आवाज सुन्न जाँदाखेरि मैले जहिले पनि अनुरोध गर्थेँ, छातीमा हात राखेर भन्ने आधुनिक गीत हजुरले एकदमै मिठो गाउनुहुन्छ। त्यो गीत एक लाइन दिदी सुनाइदिनु न।
छातीमा हात राखेर आत्मालाई साक्षी राखेर, छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। म यो गीत गाउन त गाएँ, म क्षमा प्रार्थी छु, किनकि म लोकदोहोरीमा विशेष लोकदोहोरी क्षेत्रमै हुर्किएको कारणले आधुनिक गीतलाई मनपर्छ, असाध्यै मनपर्छ, गाउने पनि गर्छु, त्यति न्याय दिएर गाउन सक्दिनँ, त्यसैले यसको लागि क्षमा प्रार्थी छु। आज छत्रशाही भाइको अनुरोधमा मैले गाएँ, खुसी लाग्यो, धेरै नै खुसी लाग्यो भाइसँग प्रत्यक्ष यसरी बसेर दोहोरी गाउन पाउँदा। वाद्यवादनमा रहनुहुने मेरो अग्रज दाजुहरू भाइहरूलाई सम्मान व्यक्त गर्दै म आजको लागि भने बिदा हुन चाहन्छु। धन्यवाद।
आज दिदीकै गीतहरू हामीले दुईवटा गीत गायौँ, पहिला एकल गीत पनि गाउनुभयो रेजिना दिदीले, त्यसै गरी दोहोरी गायौँ। त्यस गीतहरूका लेखक हुनुहुन्छ, सर्जक हुनुहुन्छ आदरणीय दिदी प्रतिभा दिदी हुनुहुन्छ। दिदीलाई स्वागत छ।
धन्यवाद।
आज दिदी हजुर यहाँ हुँदा हुँदै पनि हामीले गीत गायौँ। अब पहिलोचोटि यो सायद हामीले यो दोहोरी गायौँ तपाईँको भाकामा, अलिकति थेगोहरूमा अलि अलमल अलमल पनि भयो, यसको लागि तपाईँले माफी पनि दिनुहोला। र आज के भन्नुहुन्छ इन्द्रेणीमा?
सर्वप्रथम त मैले यो इन्द्रेणी.com जुन चौतारी बनाउनु भएको छ, प्रिय पात्र सबै 3 करोडको प्रिय पात्र, यो अहिलेको कलियुगको कृष्ण भगवान् भन्छु। कृष्ण दादालाई मैले एकदम मन सम्झिन चाहेँ। उहाँहरूले नै गर्दा यहाँसम्म हामी आएर बोल्ने एउटा अवसर पाएको छ। अहिले उहाँहरूको साथमा बोल्न पाएको अझै खुसी हुन्थेँ। अर्को कुरा हजुरले भन्नुभयो सर्जक, मैले मलाई सर्जकको रूपमा लिएको छैन, म सङ्गीत प्रेमी हुँ। मैले बचपनदेखि नै बागलुङ र के अरे उसको पर्वतको बिचमा म खेलेको, जन्मेको ठाउँ, त्यहाँ वरिपरिको चाहिँ एउटा लोकालिटी, लोकसङ्गीतलाई गर्ने माया, त्यसबाट प्रेरित हुँदै एउटा रतौलीमा हजुरआमाहरूको काखमा बसेर म 5-7 वर्षको उमेरमा चाहिँ रतौलीमा दोहोरी गाउँथेँ।
तर धेरै गीतहरू तपाईँले लेख्नु भएको छ नि त,
मैले स्वर त त्यति राम्रो छैन, मैले गाएका शब्द टुक्काले वा वा गर्नुहुन्थ्यो, त्यो बेलाको याद आउँछ मलाई। सबैले मेरो उमेरको साथीले टुक्रा रोटी खानुहुन्थ्यो, मलाई खात खात आउँथ्यो कि मैले त्यो घरमा लगेर होइन भोलिपल्ट पर्सिपल्टसम्मलाई पनि मैले चाहिँ खाजा बनाउँथेँ कि। अनि अर्को कुरा, मेरो मम्मी हुनुहुन्न, म बच्चैदेखि नै मैले मम्मीलाई चिन्न पनि पाएको थिइनँ। हजुरआमा आन्टीहरूको छत्र छायामा हुर्केँ। मेरो ठुलो दाजुले मलाई एउटा छोरीको रूपमा पढाइ देखाइ लेखेर पालन पोषण सबै गर्नुभयो। अहिले चाहिँ मेरो दाजुलाई पनि मैले एकदम सम्झिन चाहन्छु होइन, जति छु म दाजुको कारणले नै हो। अर्को कुरा, मैले यसरी अहिलेसम्म मैले धेरै त गरेको छैन, 10-12वटा गीत सिर्जना गरेको छु। मैले लेखेको गीत त 300 जति छ।
10-12वटा गीतै छ।
कसैले चाहिन्छ भने म हजुरहरूलाई चाहिँ सुनाएर यदि मन पऱ्यो भने हजुरहरूलाई दिन सक्छु। एक क्रममा पहिला कस्तो नसा रहेछ कि सङ्गीत भनेको। सुरुमा मैले एउटा, म एकदमै बिरामी भएको थिएँ, सायद म दुईचोटि अपरेसन गर्दा म चाहिँ उमा परेको थिएँ कि हाई केयरमा आइसियुमा जानु परेको थियो। त्यो बेलामा म बाँच्छु भन्ने लागेको थिएन। अनि मेरो एकदम इच्छा थियो, अति इच्छा थियो गीत सङ्गीतमा एउटा गरिहाल्छु भनेर मैले 64 सालमा तिजको गीत गरेँ, बरीले भने।
अनि त्यसपछि मैले छोडेको थिएँ। फेरि अमेरिकामा एउटा मेरो एकदम प्रिय पात्र, मेरो बच्चादेखिको साथी हुनुहुन्छ सरस्वती शर्मा, उहाँलाई पनि धेरै मिस गरेको छु। उहाँकै आर्टले सपोर्टले तिमी गर यो गर, यसरी गऱ्यो भने के न के छ, ट्यालेन्टलाई सो गर्ने हो, अलिकति आर्थिक सपोर्ट चाहियो भने म छु नि भनेर भन्नुहुन्थ्यो होइन। अनि प्रत्येकचोटि चाहिँ यो गर्न त्यो गर्न भनेर एउटा निर्देशन दिने, सपोर्ट दिने उहाँले गर्दा नि म यसम्म हो। र अहिलेसम्म मैले गरेको गीतमा मलाई कस्तो लाग्छ भने एउटा व्यावसायिक रूपले चाहिँ माथि जाने खालको भन्दा नि मूल मन्त्र, अलि मौलिकता अनि त्यो गाउँघरको पीडा, तपाईँ हामीहरूले समाजले भोगेको कथा व्यथाहरूलाई चाहिँ धेरै चित्रण गर्न मन लाग्छ। कति सक्छु त्यो आफ्नो ठाउँको कुरा मेरो बुद्धि विवेकले भ्याएको, तर मलाई त्यसम्म एकदमै पीडा, कसैको पीडा देख्यो भने मनमा टच छोइहाल्छ कि, त्यहीबाट हुन्छ। अनि अहिले पनि मैले तिजको गीत ल्याएको छु। पहिला पहिलाको परम्परामा के थियो, सासूले बुहारीका कुरा काट्ने त्यस्तो थियो, अहिले त चेन्ज भएको छ नि, समाजै चेन्ज भएको छ। त्यो भएर मैले चाहिँ एउटा गीत भर्खरै ल्याएको छु। कम्मर भाँची नाच्नलाई को भन्दा को कम, हामी सासु बुहारी साथी जस्तै छौँ, हामी सासु बुहारी आमा छोरी हौँ भन्ने एउटा गाइदेऊ त टुक्का प्लिज, उसले गाएको छ। छिनेको त्यो कम्मरैमा सिफनैको साडी, कम्मर भाँची नाच्नु पर्छ सबलाई मखै पारी, कम्मर भाँची नाच्नलाई को भन्दा को कम, कम्मर भाँची नाच्नलाई को भन्दा को कम, हामी सासु बुहारी आमा छोरी हौँ, हामी सासु बुहारी साथी जस्तै छौँ, ओए हाम्रा सासु बुहारी आमा छोरी हौँ, हामी सासु बुहारी साथी जस्तै छौँ।
हामी सासु बुहारी आमा। वाह वाह।
धन्यवाद।
दर्शकबिन, हाम्रो प्रतिभा शर्मा चापागाईका गीत पनि युट्युबहरूमा खोजेर नाम सर्च गरेर सबैले हेरिदिनु होला भन्दै आजका अतिथि हाम्रा आदरणीय दिदी रेजिना परियार र प्रतिभा दिदीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हस्त जय गीत, जय सङ्गीत।